Stackelberg duopoly model। यो स्ट्याकलबर्ग भनेको के हो त, यो बुझौँ है राम्ररी। अब सिम्पल मिनिङमा भन्नुपर्दा यसमा लिडर र फलोवर हुन्छ, लिडर र फलोवर हुन्छ। यसमा लिडर र फलोवर हुन्छ। लिडरलाई चाहिँ कस्तो फर्स्ट मुभर एडभान्टेज, जस्तै यहाँ हेर्नुहोस् त, first mover advantage, leader or यसलाई सोफिस्टिकेटेड फर्म है। फर्स्ट मुभर एडभान्टेज भनेको मार्केटमा जसले सुरुमा डिसिजन गर्छ त्यसलाई हामी फर्स्ट मुभर एडभान्टेज भन्छौँ, फर्स्ट मुभर एडभान्टेज भन्छौँ, फर्स्ट मुभर एडभान्टेज भन्छौँ। यो भनेको के हो त, जस्तै एक्जाम्पल हेर्नुहोस् है, फर्म ए र फर्म बी छ। फर्म एले के गर्यो त, फर्स्ट डिसिजन लियो, डिसिजन, फर्म एले फर्स्ट डिसिजन लियो अनि उसले के गर्यो, म्याक्सिमाइज प्रफिट गर्यो। सो किनकि यसले फर्स्ट डिसिजन लिएको कारणले सो यो लिडर भयो, लिडर फर्म भयो है। अब त्यही डिसिजन कसले फलो गर्यो त, यो फर्म बीले फलो गर्यो, फलो यो फर्म बीले गर्यो अनि म्याक्सिमाइज प्रफिट गर्यो, म्याक्सिमाइज प्रफिट बट तर लेस देन हाम्रो फर्म लिडर है, लिडर फर्मभन्दा कम प्रफिट म्याक्सिमाइज गर्यो। सो त्यसैले यो फलोवर भयो है। अब फर्म बी पनि लिडर हुनसक्छ यदि उसले के गरेको भए फर्स्ट डिसिजन लिएको भए, मार्केटमा म्याक्सिमाइज प्रफिट गरेको भए फर्म बी पनि हाम्रो लिडर हुन सक्थ्यो। मैले एक्जाम्पल चाहिँ फर्म एलाई लिडर बनाएर गरेको हो। जस्तै के हुन्छ नेपाली बजारमा है, खुट्टा तान्ने प्रवृत्ति हुन्छ नि त। जस्तै एउटाले मोमो पसल खोलेको छ भने है, अब सब अरूको फलोवरहरूले है, फलोवरले पनि त्यही मोमो पसल खोल्न थाल्छ, ओहो मोमो पसल खोल्दा नाफा रहेछ भनेर खोल्न थाल्छन्। हो, स्टक वर्क भनेको यस्तै मार्केट हो नेपालमा, खुट्टा तान्ने प्रवृत्ति के हुन्छ है। यो अब यस्तो लेखेर त हुँदैन, यो त मैले बुझाउनको सिम्पल मिनिङ बुझाउनको लागि मात्रै भनेको हो। अब एक्ज्याक्ट लेख्नुपर्ने कुरा चाहिँ के छ, लेख्नुपर्ने कुरा यहाँबाट स्टार्ट गरी, It was developed by German economist Van Stackelberg, स्ट्याकलबर्गले develop गरेको यो एक्जाम्पल हो है। सिम्पल होस् भनेर बुझाइदिएको यो। लेख्नुपर्ने कुरा चाहिँ यो छ, स्ट्याकलबर्ग, यसले स्ट्याकलबर्ग, भ्यान भनेको फेरि गाडी होइन, मान्छेको नाम हो यो स्ट्याकलबर्ग। अन्त हो स्ट्याकलबर्ग है। अब यसमा स्ट्याकलबर्ग है, यसमा चाहिँ के हुन्छ, आइसो प्रफिट होइन, it is extended or improve version of हाम्रो कुन्नर्स।
कुर्नर्स मोडलको के हो त? इम्प्रुभ भर्जन हो। भनेको कुर्नर्स मोडललाई नै यसले इम्प्रुभ गरेको भनेको आइसोप्रफिट कर्भ चाहिँ के को बेसिसमा रहेछ? प्रोडक्सन बेसिसमा छ, प्रोडक्सन एक्सिसमा छ। सो त्यसलाई कुर्नर्स त्यही प्रोडक्सन एक्सिसलाई नै हामीले के गरेको? इम्प्रुभ गरेको। अब यहाँ लेखौँ isoprofit curve are, isoprofit curve are concave है, कन्केभ टु प्रोडक्सन एक्सिस। यदि यहाँ प्राइस एक्सिस भएको कि भए के हुन्थ्यो? यहाँ बन्टाट मोडल हुन्थ्यो। यो चाहिँ के को इम्प्रुभ हुन्थ्यो? It is the extend or improve version of बन्टाटको हुन्थ्यो यदि यहाँ प्रोडक्सन एक्सिस। सो यसले चाहिँ के गर्यो? प्रोडक्सन कुर्नर्स मोडलको मोडललाई मात्रै यसले एक्सटेन्ड इम्प्रुभ गरेको हो नि, त्यसैले यो प्रोडक्सन एक्सिसतिर कन्केभ भयो। अब यहाँ main point, sophisticated or leader फर्मले के गर्छ त? Obtain equilibrium maximum level of profit on the basis of reaction of rival. Rival भनेको कम्पिटिटिभ फर्म, रिभाइभल फर्म। ल, सोफिस्टिकेटेडले कति बेला चाहिँ म्याक्सिमम प्रफिट गर्दो रहेछ? रिभाइभल फर्मको रियाक्सन कर्भ भनेको रिभाइभल फर्मको रियाक्सनको, होइन, रिभाइभल फर्मको रियाक्सनको आधारमा हाम्रो सोफिस्टिकेटेडले म्याक्सिमाइज प्रफिट गर्दो रहेछ। अब यसको फिगरबाट बुझ्नुपर्छ। अब फिगर बनाउँदाखेरि अब यो ठुलो बनाउनुपर्छ, बुझ्न सजिलो हुन्छ। अब तल अट्दैन, सानो हुन्छ फिगर, त्यो बुझ्न गाह्रो हुन्छ। अब मैले फिगर मेटेर बनाएँ, यो मेटेँ है, यो सार्नुहोस् है, यो सार्नुहोस्। अब यसको फिगर कस्तो बन्छ त? यसको फिगर, अब यसको फिगर मैले बनाउँछु। यसको फिगर अलिक ध्यान दिएर हेर्नुपर्छ तपाईँहरूले। यसको फिगर हेर्नुहोस् है। ल, मैले यसको फिगर बनाएँ। सुरुमा अर्को जान्नुहोस् है, पहिला सुरु ए रियाक्सन कर्भ, त्यसपछि हाम्रो बी रियाक्सन कर्भ बनाउनुहोस्। पहिला सुरु ए रियाक्सन कर्भ, त्यसपछि बी रियाक्सन कर्भ। अनि के गर्नुहोस् त, हाम्रो यो बी वान गराउनुहोस् है, यो बी रियाक्सन कर्भ, यो ए रियाक्सन कर्भ, बी टू गर्नुहोस्, त्यसपछि हाम्रो यो बी थ्री गर्नुहोस्। अब यहाँ ट्यान्जेन्ट देखाइदिनुहोस् एउटा, जसले के गर्छ त, ई, जसले हाम्रो इएक्स ए है यति आउटपुट प्रड्युस गरेको छ, बीको यति आउटपुट प्रड्युस गरेको छ भन्ने सेन्स लाग्छ। अनि त्यहाँको यहाँ ट्यान्जेन्ट भन्दाखेरि एक्स ई ए यति प्रड्युस गर्यो। दुवैको रियाक्सन कर्भले, बीको रियाक्सन कर्भले यति ए को यति ए आउटपुट प्रड्युस गर्यो, अनि बीको चाहिँ यति आउटपुट प्रड्युस गर्यो। हामीले रियाक्सन कर्भ अघि पनि पढेको थियौँ, च्याम्बरलिनमा पढेको थियो, त्यो भिडियो हेर्नुहोस्। अनि अर्को अब यहाँ के गर्नुहोस् त, ए लेख्नुहोस्, ए वान, त्यसपछि ए टू, त्यसपछि ए थ्री है। अब यहाँ के छ, यहाँ ट्यान्जेन्ट बनाउनुहोस् एउटा, लु। अब त्यसमा इएक्स बी वान यति प्रड्युस भयो, ए को रियाक्सन कर्भले बी यति प्रड्युस गर्यो, ए को आफ्नै कति प्रड्युस गर्यो त, एक्सई ए वान प्रड्युस गर्यो। ल, यो ए थ्री, यो ए टू, ए टूमा अब यसलाई यो ट्यान्जेन्ट भएको, यहाँनिर ट्यान्जेन्ट भएकोलाई ए भन्नुहोस्, यहाँ ट्यान्जेन्ट भएकोलाई बी भन्नुहोस्। ल, फिगर यसरी नै बनाउने हो। फिगर फेरि सुरुबाट बुझाउँछु मैले। फिगरमा सिम्पल फिगर बनाएँ मैले। सुरुमा फिगर तान्नुहोस् यसरी, ए रियाक्सन कर्भ बनाउनुहोस्, बी रियाक्सन कर्भ बनाउनुहोस्, अनि यो B A B1 B2 अनि B3 गर्नुहोस्, अनि यहाँ ट्यान्जेन्ट एउटा बनाउनुहोस् जसले एक्स ई बी बीको यति यति प्रड्युस गर्छ भन्न खोजेको यो फिगरले। अनि त्यसपछि फेरि हाम्रो ए बनाउनुहोस्, B2 बनाउनुहोस्, B3 बनाउनुहोस्, यहाँ ट्यान्जेन्ट देखाउनुहोस् एउटा, अनि एक्स ई B1 यति प्रड्युस गर्यो ए को रियाक्सन कर्भले। अनि यो जहाँ ट्यान्जेन्ट भएको छ त्यहाँबाट फेरि यो बीको प्रोडक्सन भयो। अब ए को प्रोडक्सन पनि एक्सइए ले देखाउनुहोस्, यहाँको पनि एले देखाउनुहोस्, XEA1 हो। यसरी गर्ने हो। सिम्पल फिगर, मैले फिगर बुझाइदिएको तपाईँलाई। अब यो फिगरले के भनेका छन् त? अब इन गिभन फिगरमा, इन गिभन फिगरमा B1, B2 and B3 are iso profit firm B, firm B को आइसो प्रफिट हो यो B1, B2, B3 iso प्रफिटको, फर्म बीको आइसो प्रफिट हो। त्यो भनेको the equilibrium condition of हाम्रो firm B is given by है, बीको इक्विलिब्रियम कन्डिसन कहाँ छ त? यो स्मल बीमा छ, बीमा है। The equilibrium condition firm B is given by यसमा छ अन्त हो। यहाँ हेर्नुहोस् है, इक्विलिब्रियम कन्डिसन फर्म बीको चाहिँ यसमा छ इक्विलिब्रियम कन्डिसन। अन्त अन the basis of के को आधारमा, अन the basis of हाम्रो रियाक्सन कर्भ, के को रियाक्सन कर्भमा छ त यो रियाक्सन कर्भ अफ फर्म ए को रियाक्सन, फर्म ए को रियाक्सनले गर्दाखेरि फर्म बीको इक्विलिब्रियम कन्डिसन चाहिँ यहाँ छ है। विथ आउटपुट कति छ त? With output of firm A, firm A को आउटपुट कति छ यहाँ? X XEA and firm बीको आउटपुट, फर्म बीको चाहिँ XEB छ। ल, यसरी सिम्पल छ है, हेर्नुहोस्। The equilibrium condition firm बीको चाहिँ is given by, यो फर्म बीको इक्विलिब्रियम कन्डिसन बी हो, कुन रियाक्सन कर्भले गर्दाखेरि भएको? ए को रियाक्सन कर्भले गर्दाखेरि भएको। ए को रियाक्सन कर्भले गर्दाखेरि यहाँ ट्यान्जेन्ट आएको यो ए, यो भनेको A reaction curve, A reaction curve लेख्नुहोस्, यता B reaction curve, B reaction curve है, बी रियाक्सन कर्भ लेख्नुहोस्। यहाँ फेरि गडबड हुने भयो। ल, यति लेख्नुहोस् है। यो पोइन्टले, यो फिगरले भनेको खोजेको चाहिँ यहाँ छ है। अब फेरि लेख्नुहोस्, A1, A2, हाम्रो A3, A1, A2, A3 are के हो त? Iso profit of firm ए को, फर्म ए को आइसो प्रफिट हो। The equilibrium condition of firm A को is given by केले दिएको छ? स्मल एले दिएको छ यो है। फर्म ए को इक्विलिब्रियम कन्डिसन यो टूमा दिएको छ, ए टूमा दिएको छ।
है। On the basis of reaction curve of firm बीको, यो चाहिँ रियाक्सन, यो बीको रियाक्सन कर्भले गर्दाखेरि फर्म ए को इक्विलिब्रियम कन्डिसन चाहिँ ए भएको है। हो, यो पोइन्टले भन्ने खोजेको चाहिँ त्यो हो, होइन। अनि विथ आउटपुट कति छ हुन्छ, विथ आउटपुट है, with output of firm A को कति छ, XEA1 and यो मेटी मैले एन, अनि फर्म बीको आउटपुट कति छ, फर्म बीको आउटपुट XEB1 छ, XEB1 छ यहाँ। हो, यो पोइन्टले भनेको यो। ल, स्ट्याकलबर्गमा यति नै बुझ्नुपर्छ, फिगर र त्यो गरेर एकदम सजिलो छ। यहाँ भनेको त्यो फर्स्ट मुभर एडभान्टेज, जसले सुरुमा डिसिसन लिन सक्छ त्यसले नै मार्केटमा म्याक्सिमाइज प्रफिट गर्न सक्छ भन्न खोजेको।